दाजुभाइहरू, सधैँ जस्तै आरामै हो नि होइन, म त चिलमा छु आरामै। अनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। Welcome to our vlog. किनकि भ्लग अलिक पातलो हालिरहेको थिएँ, अलि बाक्लो हाल्न आँट्दैछु। अब बाहिर चाहिँ पानी परिरहेको छ, यसो गर्दा पो देखिन्छ होला नि। अनि आज शनिबार हो, आज छुट्टीको दिन। अल्छी लागेर बोर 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 भइसक्यो। बरु कलेजमा हुँदाखेरि बिहान गयो आएर दिउँसो सुत्यो, के गरौँ हुन्थ्यो। अनि आज चाहिँ फेरि म नसुत्नु पऱ्यो। निन्द्रा चाहिँ फेरि यो जहिले सुतेपछि निन्द्रा लाग्छ क्या। एक दिन सुत्यो भोलिपल्ट पनि सुत्न मन लाग्छ। ए भोलि त सुत्दिनँ, आज सुतेँ क्या, आज सुत्छु भोलि सुत्दिनँ, भोलि आउँदा भोलि सुत्छु, आज सुत्छु भोलि सुत्दिनँ। साँच्चै नै नसुत्नु पऱ्यो भनेर निन्द्रा लागिरहेको छ, दिउँसो लाग्छ भने के गर्नु त भन्दाखेरि कफी खायो भने निन्द्रा लाग्दैन अरे। तपाईँहरूलाई थाहा छँदैछ म त रिल्सवाला हो मान्छे होइन, रिल्समा देखेको त्यो ट्राई गरिहाल्छु। पहिलो नम्बरमा त कफी ल्याउनै पऱ्यो। अनि यसलाई किन काट्नु, यसरी स्रात्त च्यात्ने। अनि यसलाई छ नि के भयो क्यामेरा अच्छी, यसलाई छ नि यहाँनिर सट्टा हाल्ने, आधी हालिदिने, भरे दुधमा हालिदिउँला अरू उब्रेको जति। अनि त्यसपछि पानी हो अलिकति हालिदिने पानी यसरी। अनि यसरी घुमाएको घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ यसरी देखाएको थियो, हुन्छ कि हुँदैन I don't know, मलाई थाहा छैन। मैले पनि रिल्समा हेरेको नि त हौ, रिल्समा हेरेको, ट्राई मारेको छैन। दुधको पोका फुटो, ए धन्न फुटेन छ यार, कस्तो मजाले झरेको थियो, फुट्न चाहिँ फुटेन होइन गाइस। अघि चाहिँ म पछाडिको क्यामेराबाट गर्दैछु क्या भिडियो, अनि यसरी घोट्दाखेरि अप्ठ्यारो भएको थियो। जे रिल्समा देख्यो त्यो ट्राई गरिहाल्छु। ए यसमा त चिनी पनि पो हाल्ने थियो के अरे, रिल्समा देखेको कुरा बिर्सिन्छ नि त। लुक के जस्तो देखियो यो भिडियो नै रोकिरह्यो पुरा, यस्तो घोटिदिने होइन क्या, नन स्टप क्या। अब यो भइसक्यो, यहाँभन्दा घोलो भने यसको खै के के निक्लिन्छ। दुध उम्लिँदैछ साथी हुन्छ यहाँनिर, तर यसरी हालिदिने क्या। किन त क्यापाचिनो जस्तो guys, this is homemade cappuccino guys. अब म टेस्ट गर्न गइरहेको छु है गाइस, कस्तो छ, तातो होला होइन, अलिक चिनी लागेन त यार। त्यो भाइले परबाट, ऊ परको भाइले परबाट हेर्दैछ मलाई, उहाँ परको भाइले हेर्दैछ मलाई पुरा, दोकानको भाइले यसले के गरेको होला भनेर हेर्दैछ। भाइ यो क्यापाचिनो बनाएर खाएको क्या, पापाचिनो क्यापाचिनो पनि खाइसकेँ होइन। निन्द्रा लाग्छ कि लाग्दैन चेक गरौँ ल, गर सुतौँ ओछ्यानमा, झप्प निदाउन कोसिस गरौँ। यस्तो छ लथालिङ्ग हेर, त्यो त्यहाँ त्यो त्यहाँ त्यो त्यहाँ त्यो त्यहाँ त्यो त्यहाँ। अहिले मम्मी आएर मलाई गाली अनि तर यो चाहिँ मिलाउनुपर्छ। यो चाहिँ भन्नुहुन्छ भने बाँसको अचार हो है, I mean तामाको अचार। ए एउटा जोक सुनाउँछु ल, तामाको अचार भन्दा याद आयो क्या। एउटा केटा चाहिँ होइन ससुराली गयो अरे क्या। अनि ससुराली गएपछि चाहिँ अब ज्वाइँ आयो, मेजमान के गराउने भन्दाखेरि केही छैन मेजमान। अनि तामा थियो अरे घरमा, अनि तामाको सब्जी बनाएर दामी बनाएर ज्वाइँ आएपछि त बबाल दिनु पऱ्यो नि त, अनि बनाएर खुवाएको अरे। अनि ज्वाइँलाई त तामा दामी लागेछ अरे, कहिले खाएको रहेन रहेछ ज्वाइँले। अनि सासूआमा यो के को सब्जी हो भन्नुभयो अरे, ज्वाइँ साहब बाँसको हो भन्नुभयो। बाँस तामाको त्यो तामै बुझ्छ होला भनेर बाँसको भन्दैन। अनि त्यसपछि घर गएछ अरे, यत्रो त्यो मालबाँस देखेको छ कि नि तपाईँहरूले, त्यो मालबाँस होइन लिएर आएछ क्या, घरमा लिएर आएछ। पुरै ठुलो मालबाँस काटेर लिएर आएर piece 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 बनाइदिएछ। अनि लुगुडी पका भनेर चाहिँ त्यो छिप्पिएको मालबाँसलाई पकाउनु लागेको बाँसको भनेको थियो नि त अघि। अनि त्यसपछि अब पकाएर ठ्याक्क अब बेलुका बुढाबुढी बसे खाना खानालाई, ठ्याक्क बुढीले सार्दी अगाडि। त्यसपछि चाहिँ बुढीले टक्क एकवटा खायो अरे, अनि यसो गर्छ अरे क्या, एकवटा खाएर त्यो चाहिँ अड्केर गरेको खासमा चाहिँ, तर बुढीलाई चाहिँ के लागेको छ भने ए अझै हाल्दिनँ मिठो भयो, ऊ चाहिँ यसो गरिरहेछ अड्केर घाँटीमा यस्तो दिइरहेछ, ऊ चाहिँ थपेको थपै क्या, खासै हाँस उठ्दो जोक्स त छैन। त्यो अहिले बेलुका भ्लग गर्दैछु, दिउँसोदेखि भ्लग गरेको थिइनँ। सट्ट नुहाइयो, नुहाएर के गरेर मैले नुहाएर त्यही हो साँझबत्ती बालेँ। अनि अहिले यत्तिकै बसिरहेको छु।
जिन्दगी यस्तै छ, तपाईँहरूको पनि यस्तै होला। कोठामा बस्नेको त बाहिर बस्नेको थाहा छैन मलाई। के भन्ने अरू त के भन्ने, के छ टपिक? ए अँ टपिक आइसक्यो। जुन म यो साँझबत्ती बाल्छु ओर्छु होइन, कहिलेकाहीँ पूजा गरेर पनि कलेज गइरहेको हुन्छु। अनि एक दुईजना हुन्छ साथीहरू, अब उनीहरूको सोचाइ पनि होला त्यस्तै होला। मतलब म टिका लाएर गएँ भने, मन्दिरको टिका लाएर गएँ भने के भन्ने, बाहुन टपरे त्यो टाइपको क्या, त्यो भन्दिनँ क्या। होइन यार, तिमीहरूले गलत बुझेको छौ क्या। त्यो पूजा गर्दैमा भगवान्मा आस्था राख्दैमा त्यस्तो होइन नि यार। ए हो, यो मान्छे मोबाइलमा एक कोरिएको। ओए भात खायो? कन्टेन्टै छैन हौ, केही बोल्देऊ नि त यहाँनिर।
आज मलाई आज सन्चो छैन के बोल्ने।
कसले चाहिँ त्यो दुखाएको? को कौन है वो? इसका मैं गर्दन तोड़ दूंगा, बोलो।
ओए
बोल। हजुर। ला खोर्सानी त ल्याउनै बिर्सेछु आज। अब खोर्सानी बिना खाँदा के हुन्छ? कहिले काहीँ खोर्सानी बिना खाँदा केही पनि हुँदैन।
अहिले यहाँ मिटर बक्स जलेको कस्तो डेन्जर देख्दै थियो।
कहाँको? ए मैले हेरेको थिएँ टिकटकमा, अँ एक्सिडेन्ट भयो होइन, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
ओ त्यो मैले कहाँ सुनेको थिएँ।
एक्सिडेन्ट भयो त्यसलाई इङ्ग्लिसमा के भन्छ? त्यसलाई उसमा हेरेको हो हामीले, कसकोमा पो हेरेको हो अस्ति, तपाईँ पनि हुनुहुन्थ्यो।
ए मोटुको हौ।
मोटु शरण श्रेष्ठमा कत्रो हाँस्छ यार त्यो, त्यही त गर्दै हाँस्छ।
अँ हाँसेर हाँसेर
म त हाँस्नै सक्दिनँ, आफै हाँस उठ्छ क्या त्यसलाई चाहिँ, आफै भित्रदेखि त्यहाँबाट हाँस उठ्छ भएर त्यस्तो गरेको गाइस।
अनि हाँसेर हाँसेर
खोर्सानी ल्याउनै
खोर्सानी ल्याउनै बिर्स्यो।
छैन खुर्सानी अलिकता पनि।
ए हे साँच्चै हो, ल्याउनै बिर्स्यो। ऊ 10 रुपियाँ त्यहीँ हो छ, जान लिएर आउनै पर्ने। कति कुद्नु हौ दोकान, कान्छो छोरो चाहिँ। अब के हुँदैन, दिउँसो घरबाट बाहिर निस्किँदैन, केही हुँदैन देखाउनलाई, यस्तै उस्तै देखाउने हो क्या। म एक दुई दिनदेखि, विगत एक दुई दिनदेखि भ्लग हालेको छुइनँ। अनि के देखाउने के गर्ने, त्यो सुरुमा चाहिँ रहर हुँदो रहेछ, हालिदिने हो आज खतरा हुने हो, जहिले एउटा हालिदिने हो भन्ने हुँदो रहेछ। अलिक पछिदेखि त। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, के कस्तो लाग्यो होइन? म सुत्न आँटिसकेको। अनि this is our room, एकदम तोर्पे छ मेरो रुम चाहिँ। अनि आजको यो भ्लगलाई यतैतिर फुल स्टप हानिदिएको।